हेलो गाइज, अहिले चाहिँ हामी काममा आएर पनि काम आज भएन। सो काम नभएको क्रममा चाहिँ हामी चाहिँ जङ्गलतिर यसरी दाउरा खोज्न जाँदैछौँ। मेरो पछाडि चाहिँ मेरो साथीहरू पनि छ। यहाँ यी साथीहरू पुरा डोको बोकेर खुकुरी बोकेर हिँडिरहेछ। यो बिचको साथी चाहिँ अलिक लजाइरहेछ क्या, अलिक लजाउने बानी छ उसको चाहिँ। सो हामी चाहिँ अब निकै तल यहाँ खोल्सा पुग्नुपर्छ दाउराको लागि। के गर्नु साथी हो, यस्तै छ परदेशको ठाउँमा, अब चाहिँ गर्नै पर्यो। बाटो यहाँ अलैँचीहरू पनि पुरा हरियो भइरहेछ, पुरा रमाइलो लागिरहेछ। आजको मौसम पनि एकदम दामी भइरहेछ। अहिले चाहिँ हामी चाहिँ यहाँ तल खोल्सा, हामी चाहिँ अहिले काममा चाहिँ इलाममा छौँ। हाम्रो खास घर चाहिँ पास्तर हो। सो हामी चाहिँ कामको लागि इलाममा आएको छौँ। के गर्नु साथी हो, यस्तै हो होइन, पैसाको लागि जे पनि गर्नुपर्छ। सो यस्तो छ, साथी यस्तै आउँदैछ डोको बोकेर, मैले पनि डोको बोकिरहेको छु। यहाँ बिचको साथीले चाहिँ खुकुरी बोकिरहेको छ, ऊ चाहिँ दाउरा काट्ने मात्रै। सो यस्तो हो, बाटो त निकै अप्ठ्यारो छ त यहाँनिर त नि। यस्तो अप्ठ्यारो बाटोमा हिँडिरहेको छौँ। अहिले चाहिँ 7 साँझको मेरो भिडियो हो। यहाँ त छ, यहाँनिर हामीले काम गरेको ठाउँ यहाँ मासतिर हो। यहाँ चाहिँ अहिले स्काभेटरले माटो झारिदिएर एकदमै अफरोड अप्ठ्यारो भएको छ बाटो चाहिँ। अब हिँड्न पनि गाह्रो भइरहेछ, तर झनै लडिएन त हौ। अनि यो छ अरे दाउरा। सो दाउरा चाहिँ हामी दाउरा काट्ने ठाउँमा चाहिँ आइसकियो। यहाँनिर साथीले चाहिँ दाउरा काटिरहेछ। म चाहिँ डोको बोक्ने मात्रै, फेरि दाउरा हालेर म चाहिँ डोको बोक्ने मात्रै, एकजना काट्ने अनि माथि साथी एकजना छ, ऊ पनि दाउरा बोक्नेमा हो। सो त्यही हो, हाम्रो काम चाहिँ यस्तो छ। सो बाटो पनि एकदम अप्ठ्यारो छ। यहाँ तल चाहिँ कसरी निस्किनु पर्ने हो, यहाँ पनि हिलो भइरहेछ साथी हो, एकदम हिलो छ। सो अब चाहिँ हामी तल जानुपर्छ र यस्तो बाटोमा साथी यसरी हिँड्नुपर्ने छ। एकदम अफरोड बाटो छ, अप्ठ्यारो छ। हिजो अस्ति मात्र भर्खर यहाँनिर चाहिँ जेसिबीले माटो झारिरहेको छ, त्यही भएर बिस्तारै हिँड्नु। एकजना दाउरा काटिरहेछ यहाँ माथितिर, गाना गाउँदै पुरा एकदमै चिलमा आइरहेछ। सो अब लाग्नुपर्छ, एकदम गाह्रो छ साथी पैसा कमाउनलाई, नयाँ नयाँ ठाउँमा जानुपर्छ, दुःख गर्नुपर्ने छ। सो यहाँनिर चाहिँ खोल्सामा हामी चाहिँ आएको छौँ। खोल्सामा यसरी दाउरा खोज्नको लागि आइरहेछौँ। अब हामी एकैछिन दाउरा काट्छौँ, त्यहाँदेखि भारी लाएर फेरि फर्किनेछौँ हामी रुमतिर। दाउरा त निकै रहेछ त होइन, दाउरा छ तर खुकुरी चाहिँ दुइटा ल्याउनु पर्ने, एउटा मात्रै लिएर आयो नि त। यहाँ बस्छ यहाँ लेकतिरको खुकुरी प्राय साथी हो एकदम खतरा हुन्छ क्या, एकदम खतरा, एकदम लाग्ने। कहिले बनाउनु दुई भारी चाहिँ आम्मामा रात परिसक्यो यार। सो अब चाहिँ अब दाउरा काट्दैछ यहाँ साथीले चाहिँ, हामी चाहिँ अब लोड गर्नेछौँ। सो अहिले चाहिँ रात पर्न आँटिसकेको छ, दाउरा पनि यति मात्रै हुँदैछ हाम्रो चाहिँ। यता एकजना साथी चाहिँ पुरा फोनमा बोलिरहेछ मुसु मुसु हाँस्दै, अनि अर्को साथीले चाहिँ दाउरा धमाधम काटिरहेछ साथी हो। सो म चाहिँ अहिले दाउरा लोड गर्दैछु। दाउरा पनि यत्रो यत्रो छ।
म चिनेताले बोलाएको म चिन्ने बोलाइन्थ्यो। चिनेको
यो त ठुलो भयो त दाउरा, अनि
चिनेको चिनेको त बोलाएको।
यत्रो यत्रो दाउरा छ साथी हो। सो अहिले चाहिँ अब हाम्रो भारी पुग्न लागेको छ, किनभने दाउरा पनि यति मात्रै बोक्ने, अब चाहिँ उकालोमा ठुलो डोको छ। सो बाटो पनि एकदम अफरोड छ, यस्तो उकालो हिँड्नुपर्ने छ साथी हो होइन। अनि यहाँ अनिल साथीले चाहिँ एकदम दाउरा काट्या काटेको छ। यता प्रवीण साथीले चाहिँ एकदम कलमा कुरा गरेर पुरा गफ दिइरहेको छ। एकजना को चाहिँ हो, अब बहिनी हो या दिदी हो, उहाँलाई चाहिँ एकदम गफ दिइराख्नु भएको छ।
अहिले म चाहिँ दाउरा लोड गरिरहेको रहेछु। अहिले रात पनि परिसकेको छ साथी हो। सो अब हामी एकैछिन दाउरा काटेर भारी पुर्याएर, भारी भन्दा पनि अब हामी थोरै मात्र लगेर जाने अहिले चाहिँ, आज र आज पुग्नेलाई चाहिँ लाने हो। सो अनि त्यही भएर डोकोमा चाहिँ यति यति दाउरा भइरहेछ, मेरोमा चाहिँ यति भयो, अब यो साथीकोमा यति हुँदैछ। सो अब यहाँ अलिकति काटेर हामी फेरि यो उकालोको बाटो फेरि चढेर जानेछौँ साथी। सो फाइनली अब दाउरा भारी पनि पुग्यो, जस्ट भारी चाहिँ पुगेको छैन, जस्ट अब आज बाल्नलाई चाहिँ पुग्छ, आज र भोलिलाई चाहिँ। हामी चाहिँ एकदम अप्ठ्यारो बाटोमा, अहिले रात पनि परिसकेको छ साथी हो। अब यस्तो उकालो बाटो हिँड्नुपर्ने छ, यस्तो अप्ठ्यारो बाटो छ। सो जस्तो भए पनि हामी बिस्तारै जानेछौँ। यो साथीले एकदम साथी अगाडि हिँडिरहेछ, खुट्टा पनि अब यसरी बालुवामा यसरी हिँड्नुपर्ने छ साथी हो। सो हाम्रो दाउरा चाहिँ, मेरो दाउरा चाहिँ देख्नु भएको छैन होला, तर मेरो दाउरा चाहिँ पछाडि छ। उकालोमा यस्तरी हिँडिरहेको छु म चाहिँ, साथी चाहिँ अगाडि हिँडिरहेछ। बाटै अप्ठ्यारो भइरहेछ, हिँड्नलाई एकदम गाह्रो। मेरो त फेरि धेरै सास बढ्छ साथी हो, त्यही भएर सास पनि बढिरहेछ। अब होइन, हामी बिस्तारै हिँड्नेछौँ उकालोको बाटोमा। कति अप्ठ्यारो बाटो हो, हिँड्नै गाह्रो भयो नि त। यो अलिकति केमा यो काँधमा लिएर आउने के हालिदिने लगाइदिनु। मेरो भारी चाहिँ अझै थपिएको छ, थोरै भए पनि। उकालो बाटोमा हिँड्न एकदम गाह्रो गाह्रो हुने रहेछ। सो त्यो पनि हामी बिस्तारै हिँडिरहेछौँ। सो अहिले रातिको मौसम भइसकेको छ, एकदम झमक्क साँझ परिरहेछ, त्यही भएर मेरो फेस पनि राम्रो आइरहेको छैन, एकदम धेरै थाकियो। यति दाउरा बोक्दा पनि धेरै थाकिँदो रहेछ। सो अब चाहिँ हामी चाहिँ आइपुग्नु लागेको हाम्रो रुममा। यहाँ त भारी भयो, म चाहिँ पछाडि हिँडिरहेको छु। उकालोमा एकदम धेरै सास बढिरहेछ। हाम्रो दाउरा कट्ने भाइ चाहिँ बिस्तारै आइरहेछ फोन हेर्दै पछाडि। हामी चाहिँ अहिले अलैँची बारीमा एकदम चिसो चिसो मौसम, इलामको चिसो चिसो मौसमसँगै जोडिएर उकालोमा हिँडिरहेछौँ। सो अहिले चाहिँ हामी आइपुग्यौँ यहाँ मासतिर बस्ने, हामी चाहिँ हाम्रो बस्ने रुम, हाम्रो घर चाहिँ त्यहाँनिर हो। सो के गर्नु अब काम। सो सबैले हेरिदिनु होला video, like comment share subscribe गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ हामी पुग्न लागेको के परतिर हाम्रो घर चाहिँ, हाम्रो घर भन्दा नि हामी बस्ने रुम छ। भारी पनि डोको चाहिँ ठुलो तर भारी थोरै। हामी आइपुग्यौँ फाइनल्ली। गाइज फेरि अर्को कन्टेन्टमा हामी भेट्नेछौँ। सबैले माया, सब्सक्राइब, लाइक, सपोर्ट गरिदिनु होला। Bye bye.